Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो तरिकामा घरमै माछा फ्राई त्यसै गरी माछाको झोल बनाएर देखाउँदैछु। यो चाहिँ बनाउन पनि एकदमै सजिलो छ अनि खान पनि त्यस्तो मिठो हुने गरेर बनाएको छु मैले। एकदमै सजिलो तरिकामा दुइटैलाई एकैचोटि बनाएको छु मैले, माछा फ्राई त्यसै गरी माछाको झोल। माछाको झोल बनाउनुभन्दा अगाडि चाहिँ हामीले माछा फ्राई गर्नुपर्छ। माछा फ्राई गरेर मात्रै झोल बनायो भने एकदमै मिठो हुन्छ। हामीले चाहिँ माछा फ्राई मात्रै गरेर पनि खान मिल्छ, त्यसै गरी हामीले माछालाई झोल बनाएर पनि खान सकिन्छ। अब सुरुमा चाहिँ मैले माछालाई फ्राई गरेर देखाउँदैछु है त। माछा फ्राई गर्नको लागि सुरुमा त मैले बजार गएर यसरी मसिनो गरी काटेको मसिनो मसिनो खाले माछा लिएँ मैले चाहिँ। माछा चाहिँ हामीले ठुलोवाला लिँदा पनि हुन्छ, ठुलोलाई सानो सानो काटेर लिँदा पनि हुन्छ। मैले चाहिँ मसिनो खाले लिएँ। यसलाई चाहिँ सिँगै सिँगै फ्राई गर्न मिल्ने भएर यसलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्छ। मैले बजारमै राम्रोसँग त्यो कत्लाहरू फाल्न लगाएँ, राम्रोसँग सफा गर्न लगाएर भित्रको त्यो फोहोरहरू पनि फाल्न लगाएर लिएर आएँ। घरमा ल्याएर मैले मजाले 6-7 चोटि पानीमा मजाले सफा गरेँ। माछा चाहिँ बाहिर फोहोर हुनसक्छ, त्यसैले हामीले किनेको माछालाई एकदमै राम्रोसँग सफा गर्नुपर्छ। मैले 6-7 चोटि पानीमा राम्रोसँग पखालेँ। यसलाई पखालेर राम्रोसँग पानी तैराइसकेपछि चाहिँ मैले यसमा 1 चम्चा जति रेड चिल्ली पाउडर राखेँ। अब हामीले यसलाई म्यारिनेट गर्नुपर्छ माछा फ्राई गर्नको लागि। 1 चम्चा जति रेड चिल्ली पाउडर राखिसकेपछि यसमा चाहिँ मैले आधी चम्चा जति बेसारलाई राखिदिएँ। अब बेसार राखिसकेपछि स्वादअनुसार मैले नुन राखिदिएँ। अब नुन राखिसकेपछि चाहिँ यसमा मैले 1 चम्चा जति मैदाको पिठो राखिदिएँ। यसले चाहिँ हाम्रो माछा क्रिस्पी हुन्छ फ्राई गर्दाखेरि। त्यसै गरी हामीले माछा नबिग्रियोस् भन्न, नटाँसियोस् भन्नको लागि चाहिँ मैले भिनेगर राखिदिएँ 2 चम्चा जति। यसको साटो लेमन राख्दा पनि हुन्छ, अमिलोको लागि लेमन अथवा चुक जे राख्दा पनि हुन्छ। मैले 2-3 चम्चा जति राख्दिएँ भिनेगर मैले 1 केजी माछाको लागि। अब यसलाई मैले राम्रोसँग मिक्स गरिदिन्छु, म राम्रोसँग म्यारिनेट गरिदिन्छु। सबै ठाउँमा मसला लाग्ने गरेर मजाले मैले यसमा हामीले जिरा धनियाँ पाउडरहरू चाहिँ राख्नुहुन्न, गरम मसलाहरू, त्यसले चाहिँ मसला टाँसिन्छ तेलमै। यसलाई मजाले यसरी राम्रोसँग चलाएर मिक्स गरेर अब यसलाई चाहिँ छोपेर 10-15 मिनट जति राख्नुपर्छ ताकि नुनहरू राम्रोसँग भित्रसम्म लागोस् भनेर। अब यसलाई छोपेर राख्दै राख्दै मैले यहाँ अब यो पनि म्यारिनेट भइसकेको छ, 15 मिनट जति भइसकेको छ। अब साइडमा मैले तेल तताएँ, एउटा प्यान बसालेर प्यानमा मैले तेल राखेँ। माछा फ्राई गर्नको लागि तेल चाहिँ अलि बेसी चाहिन्छ हामीलाई, फ्राई हुनुपर्छ माछा डिप हुने गरेर। अब तेल राम्रोसँग तातिसकेको छ। तेल राम्रोसँग तातिसकेपछि चाहिँ मैले अब माछालाई राखिदिएँ। माछा राख्दा चाहिँ हामीले एकदमै ध्यान दिएर बिस्तारै राख्नुपर्छ, नत्र भने त्यहाँ माछामा हल्का पानी हुन्छ, त्यसरी त्यो पानीले हामीलाई पोल्न त्यो पानी भएको माछा राख्दाखेरि चाहिँ तेलले हामीलाई पोल्न सक्छ। अब सबै माछा राखेर मैले एक साइडबाट राम्रोसँग पकाएँ। 3-4 मिनट जति पकाइसकेपछि चाहिँ हाम्रो एक साइडबाट राम्रोसँग पाक्छ। हामीले माछा राखेपछि एकैछिनपछि यसरी हल्का चलाइदिनुपर्छ ताकि तल नटाँसियोस् भनेर, नत्र भने तल टाँसेको पनि हुनसक्छ कहिलेकाहीँ। माछा यतिको पकाइसकेपछि एक साइडबाट राम्रोसँग पाकिसकेको छ। यसलाई बिस्तारै फर्काएर अर्को साइडबाट पनि पकाउनुपर्छ। अब 3-4 मिनट भइसकेपछि एक साइडबाट पाकिसकेको हुन्छ। यसलाई चाहिँ माछालाई हामीले फ्राई गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ एकदमै बिस्तारै गर्नुपर्छ, नत्र भने टाँसिन सक्छ, माछा चाहिँ एकदमै नरम हुन्छ। अब अर्को साइडबाट पनि 3-4 मिनट पकाइसकेपछि हाम्रो माछा राम्रोसँग फ्राई भइसकेको छ। अब एक लट फ्राई भइसकेपछि मैले यसलाई निकालेँ। अब यो माछा सबै निकालिसकेपछि अब फेरि यसै तेलमा मैले अरू बाँकी रहेको माछालाई पनि फ्राई गरिदिन्छु। यसरी फ्राई गरेको क्रिस्पी माछालाई चाहिँ हामीले अचारसँग अथवा चिउरासँग यत्तिकै खाना पनि एकदमै मिठो हुन्छ, एकदमै बेस्ट हुन्छ। यसलाई हामीले अनि झोल बनाउने हो भने नि यही फ्राई गरेको माछाबाट बनाउनुपर्छ र यत्तिकै खाँदा पनि फ्राई गरेको एकदमै बेस्ट हुन्छ। अब त्यो माछा निकालिसकेपछि यसै तेलमा मैले अरू माछालाई पनि फ्राई गरेँ। यसरी फ्राई गरेको माछा एकदमै मिठो हुन्छ, एकदमै क्रिस्पी हुन्छ। हामीले माछा राखेको 2-3 मिनटमा चाहिँ यसरी चलाइदिनुपर्छ, नत्र भने तल टाँसेको हुनसक्छ। यो पनि एक साइडबाट पाकिसकेपछि रातो भइसकेपछि अर्को साइडबाट पनि पकाइदिएँ मैले। अब यो अर्को साइडबाट पनि राम्रोसँग पाकिसकेपछि चाहिँ यसलाई मैले बिस्तारै निकालिदिन्छु यसलाई पनि माछालाई। यसै गरी लगभग मैले सबै माछा निकालिसकेको छु, फ्राई गरेर सबै बनाइसकेको छु। अब लास्टमा एक लट मात्रै बाँकी छ। अब 4-5 पिस जति छ माछा। यसलाई पनि बिस्तारै यसै तेलमा मैले फ्राई गरिदिन्छु र यसलाई पनि फ्राई गरेर म निकालिदिन्छु। त्यसपछि हाम्रो माछा चाहिँ सबै तयार भइसकेको छ फ्राई गरेर।
अब यो माछा फ्राई गरेर तयार भइसकेपछि यसलाई हामीले अचारसँग यतिकै खाँदा पनि मिल्छ, एकदमै मिठो हुन्छ, एकदमै क्रिस्पी, बाहिरबाट क्रिस्पी भित्र सफ्ट, एकदमै मिठो माछा तयार भइसकेको छ फ्राई भएर। अब माछा फ्राई भइसकेपछि यसलाई मैले आधी चाहिँ यतिकै खान्छु, यतिकै निकालेर खान्छु तातो तातो। त्यसपछि आधी चाहिँ मैले झोल बनाउँछु यही माछाको। अब माछाको झोल तरकारी बनाउनको लागि चाहिँ सुरुमा हामीलाई चाहिने भनेको चाहिँ माछाको मसला हो। मसलामा हामीलाई छुटाउनै नहुने भनेको चाहिँ यो तोरी अथवा यो रायोको दाना हो, रायो सर्स्युको दाना जुन भए नि हुन्छ एक चम्चा। त्यसै गरी लसुन, जिरा, धनियाँ अनि एउटा टुक्रा अदुवा र यो चाहिँ मरिच हो, मरिच गरम मसला एक चम्चा जति। त्यसपछि एउटा सुकेको खुर्सानी राखेर मैले पेस्ट बनाइदिएँ। यो सबै राखेर पेस्ट बनाएर तयार बनाएँ मसला, माछाको मसला। हामीले माछाको मसलामा छुटाउनै नहुने भनेको चाहिँ तोरीको दाना हो, एक चम्चा जति तोरी अथवा पहेँलो सर्स्यु। त्यसपछि चाहिँ अब यो तयार भइसकेपछि मैले टमाटर, प्याज अनि धनियाँलाई यसरी सफा राम्रोसँग सफा गरेर तयार बनाएँ। अब यसलाई मसिनो गरी काटेर तयार बनाउँछु म। अब मैले हरियो धनियाँ, टमाटर, प्याजलाई मसिनो गरी काटेर तयार बनाएँ। त्यसपछि हामीलाई यो माछाको झोलमा नभई नहुने एकदमै सिक्रेट भनेको अनि एकदमै मिठो बनाउने भनेको चाहिँ इम्ली हो, अमिलोको लागि। र इम्ली चाहिँ मैले 3 चम्चा जति इम्लीलाई मैले यसरी पानीमा भिजाएर राखेको थिएँ आधी घन्टा अगाडिदेखि। यसरी भिजाएको इम्लीको पानीले चाहिँ हाम्रो माछा एकदमै मिठो हुन्छ झोल। अब सबै सामान तयार भइसकेपछि चाहिँ मैले कराई बसालेँ। अब कराई बसालेर मैले तोरीको तेल राखेँ। हामीले चाहिँ माछा बनाउँदाखेरि तोरीको तेलमा बनायो भने एकदमै टेस्टी हुन्छ, एकदमै मिठो हुन्छ। अब तेल राम्रोसँग तातिसकेपछि यसमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब सबै प्याजलाई राखेपछि प्याज रातो हुने गरेर मजाले पकाउनुपर्छ हामीले प्याजलाई। प्याजलाई चलाउँदै चलाउँदै यसरी पकाउनुपर्छ। अब प्याज यतिको रातो भइसकेपछि स्वादअनुसार मैले आधी चम्चा नुन राखिसकेँ। त्यसै गरी मैले यसमा आधी चम्चा बेसार राखिदिएँ। अब बेसार र नुन राखेपछि फेरि मैले राम्रोसँग चलाएँ यसलाई, प्याजलाई। हाम्रो प्याज चाहिँ यतिको रातो भइसकेपछि लगभग प्याज पाकिसकेको छ। यो टाइममा चाहिँ अघि काटेर तयार बनाएको टमाटरलाई राख्नुपर्छ। टमाटर राखिसकेपछि चाहिँ चलाउनु हुँदैन, नचलाइकन अब माथिबाट मैले जिरा धनियाँको अघिको माछाको मसला पेस्टलाई राखिदिएँ 2 चम्चा। अब यसलाई राखेपछि मैले नचलाइकन छोपेर पकाउँछु 3 मिनट जति। अब 3 मिनट भइसकेको छ। 3 मिनटपछि मैले अब यसलाई निकालिदिएँ प्लेटलाई। यसलाई निकालेर राम्रोसँग यसरी मिची मिची हामीले मजाले पकाउनुपर्छ। मसलाहरू चाहिँ मजाले पाक्ने गरेर चलाइ चलाइ पकाउनुपर्छ। यसरी मजाले म्यास गरेर यसरी बनाउनुपर्छ हामीले चाहिँ ग्रेभी चाहिँ। टमाटरलाई नचलाइकन छोपेर पकायो भने चाहिँ मजाले टमाटर गल्छ। यसरी मैले सबै मसला मजाले म्यास हुने गरेर यसरी म्यास गरिदिएँ। अब चलाउँदै 3-4 मिनट जति पकाइसकेपछि हाम्रो मसला राम्रोसँग पाकिसकेको छ। तेल माथि माथि आइसकेको छ। यो भनेको चाहिँ हाम्रो मसला पाकिसकेको हो। अब यतिको भइसकेपछि चाहिँ अघि मैले भिजाएर राखेको इम्लीको गेडा जति दानाहरू फालिदिएर छानेर मैले अब यसलाई यो झोललाई राखिदिएँ, इम्लीको झोललाई। यदि इम्ली तपाईँहरूसँग इम्ली छैन भने चाहिँ इम्लीको साटो लेमनलाई एक चम्चा लेमन राखिदिए हुन्छ। हामीले चाहिँ माछाको झोलमा चाहिँ थोरै लेमन राखिदियो भने एकदमै मिठो हुन्छ अमिलोको लागि। लेमन अथवा चाहिँ इम्लीको झोल, लेमन यदि इम्ली छ भने इम्ली राख्नु होला, इम्ली एकदमै मिठो हुन्छ, छैन भने मात्र लेमन राख्नु होला। अब मैले आफूलाई चाहिने जति पानी राखिसकेँ, तातो पानी 1 कप राखेर मैले चाहिँ अनि अब यसलाई उमालिदिन्छु मजाले एकछिन। आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ 1 कप र आधी मात्र राखेँ। त्यसपछि मजाले उम्लिनको लागि छोडिदिएँ। यो राम्रोसँग उम्लेपछि मैले ग्यासको फ्लेम बन्द गरिदिएँ र ग्यासको फ्लेम बन्द गरिसकेपछि मैले माथिबाट मजाले धनियाँलाई छरिदिएँ। यसरी धनियाँ छरेपछि चाहिँ हाम्रो माछाको झोल एकदमै राम्रोसँग तयार भइसकेको छ, एकदमै मिठो माछाको झोल। अब यसलाई चाहिँ खानासँग खाँदा, रोटीसँग जेसँग खाँदा पनि एकदमै बेस्ट हुन्छ, एकदमै मिठो भएको छ यसरी बनाएको माछाको झोल चाहिँ। अब मैले माछाको झोल पनि बनाएर तयार बनाइसकेको छु। त्यसै गरी माछा फ्राई पनि तयार भइसकेको छ। मैले चाहिँ माछाको झोल खानासँग खाएको छु, एकदमै बेस्ट, एकदमै मिठो भएको थियो यसरी इम्ली राखेर बनाएको माछाको झोल। अब माछाको झोल पनि तयार भइसकेको छ। त्यसै गरी माछा फ्राई पनि खानको लागि तयार भइसकेको छ। तपाईँहरू पनि ठ्याक्कै यसरी माछाको झोल अथवा माछा फ्राई बनाएर खानुहोला। Thanks for watching.